स्टुडियो, सोचदेखि उद्योगसम्म।
आर्थिक समृद्धिका अवसर खोज्न जान्नेले जहाँ पनि जसरी पनि खोज्छन्, भेट्छन् र सफलता पहिल्याउँछन्। व्यावसायिक सोचलाई सही ढङ्गले अघि बढाउने हो भने त्यसले उद्योगको स्वरूप नलिने कुरै छैन। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैलाई आइडिया स्टुडियो सिजन 8 को यो एकदमै नयाँ एपिसोडमा।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
दैलेखकी लक्ष्मी कुमारी भट्टराईले करिब 13 वर्ष काठमाडौँमा विभिन्न जिम्मेवारपूर्ण भूमिकामा बिताइन्। जब कोभिड महामारीले उनलाई गाउँ फर्कायो, त्यसपछि उनी फेरि काठमाडौँ आइनन्। बरु उनले आफ्नै ठाउँमा अवसर खोजिन् र भेटाइन् पनि, अनि अघि बढाइन्। हाल 8 जनालाई प्रत्यक्ष रोजगारी दिलाएको उनको व्यवसाय हो ग्रिन कर्णाली बहुद्देशीय उद्योग। बेत र बाँसबाट टेबल, कुर्सी, बेड, सोफा लगायत घरदेखि कार्यालय र रेस्टुरेन्टसम्मका लागि आवश्यक पर्ने सबै किसिमका फर्निचर बन्छ उनको उद्योगमा। वातावरणमैत्री उत्पादनमा जोड दिने उनको लक्ष्यले विस्तारित बजार भेटाउँदैछ। आज हामी उनको व्यावसायिक आइडिया, सफलता र चुनौतीका कथाहरू सुन्नेछौँ। मासिक लाखौं कमाई समेत गर्न थालिसकेकी उनी किन आइडिया स्टुडियोमा आइपुगिन् त? आजको एपिसोडमा हामी लक्ष्मीबाटै यो सबै कुरा थाहा पाउनेछौँ।
नमस्कार, म लक्ष्मी भट्टराई, ग्रिन कर्णाली बहुउद्देश्य उद्योग वीरेन्द्रनगर सुर्खेतबाट बोल्दैछु। म चाहिँ यो ग्रिन कर्णाली बहुउद्देश्य उद्योग सञ्चालन गरेको विगत 5 वर्षदेखि नेपालमा वातावरण प्रदूषण गर्ने खालको प्लास्टिक जन्य वस्तुहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि एउटा ध्येय लिएर मैले यो ग्रिन कर्णाली इस्टाब्लिस गरेको र म चाहिँ यो सबै प्रेजेन्टेसनबाट भन्न चाहन्छु। यो ग्रिन कर्णाली बहुउद्देश्य उद्योग नै खोल्नु र बेतबास नै किन सुरु गरेको भन्दाखेरि मलाई चाहिँ यो बेतबासमा इन्ट्रेस्ट लागेको, म निजी वन महासङ्घको केन्द्रीय सचिव र वनसँग सम्बन्धित काम गर्ने मान्छे भएको कारणले पनि, अनि अर्को सँगसँगै चाहिँ आकर्षक यो बेतबाट नयाँ खालको डिजाइनहरू, आकर्षक डिजाइनको बनाउन सकिने, व्यवहारिकता हुने, हल्का, टिकाउ, सस्तो, सार्न सजिलो हुने भएको, अनि बहुउपयोगी, वातावरण मैत्री, सजिलो मर्मत गर्न, यदि बिग्रियो भने सजिलै मर्मत गर्ने भएको हुनाले चाहिँ हामीले यहीलाई नै गरेको र बाहिर प्रयोगमा लागि जस्तो मौसम अनुसारको भित्र र बाहिर गर्न मिल्ने भएको हुनाले पनि यही गरेको। र यसको चाहिँ ठ्याक्कै गर्नुको मुख्य कारण भनेको माग र आपूर्तिमा का आधारमा पनि हो। नेपालमा चाहिँ बेतको वार्षिक आपूर्ति भनेको 1486 मेट्रिक टन चाहिँ यसको आपूर्ति हुन्छ र कुल माग भनेको 2835 छ र अभाव भनेको अहिले हामीसँग भएको लगभग 1400 मेट्रिक टन मात्रै हामीसँग छ र 1470 मेट्रिक टन चाहिँ अहिले पनि अभाव छ। यो चाहिँ खास यसको उत्पादन क्षमता अहिले नेपालमा हुनुपर्ने थियो, हाम्रो मागको आधारमा हुनुपर्ने थियो, तर सामुदायिक वनहरूमा यसको उत्पादन गरिन्छ। अहिले 1418 मेट्रिक टन प्रति वर्ष भनेको टोटल हामीलाई चाहिने भन्दा चाहिँ 30% मात्रै सङ्कलन हुने गरेको छ र यसको उचित व्यवस्थापन भएमा चाहिँ उत्पादन क्षमतामा 4455 मेट्रिक टन पुग्ने चाहिँ यसको सम्भावना हामीले केस स्टडी गर्दा र यो के अरे व्यावसायिक योजना बनाउँदाखेरि पनि यसलाई चाहिँ भयो र लगभग 2-3 वर्षको यो यसको सर्वे पछाडि चाहिँ मैले यो सुरु गरेको। अनि यसको चाहिँ स्वोट एनालाइसिस पनि गरेँ। यसको यो गर्दाखेरि यो स्टेथिनिकमा चाहिँ यो लगानीकर्ताको वित्तीय क्षमतामा वृद्धि हुने, खास स्टार्टिङमा चाहिँ धेरै चाहिँदैन थियो, अनि उपयोग पनि बढी हुने, सम्बन्धित ज्ञान हुने, नाफामुखी व्यवसाय पनि भयो, आफूले पनि भयो र आफूसँग जोडिएको उपभोक्तादेखि जनतादेखि लिएर आफूसम्म र बिचको व्यापारीहरूलाई पनि राम्रो हुने सँगसँगै चाहिँ जसले उपयोग गर्नुहुन्छ उहाँको स्वास्थ्यदेखि लगेर सबै कुरामा उपयोग हुने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले गरेको र यो बहुउपयोगी पनि भएको हुनाले पनि यसलाई भयो। यसको कमजोरी पक्षमा चाहिँ कच्चा पदार्थ बाहिरबाट निर्यात गर्नुपर्छ, कतिवटा बेत चाहिँ हामीले बाहिरबाट ल्याउनुपर्छ त्यो मोटो खालको, अनि दक्ष जनशक्तिको अभाव छ। तर यो नेपालमा चाहिँ नेपाल सरकारले चाहेको जति दक्ष जनशक्ति उत्पादन गर्नु भएको छैन र अब बिस्तारै यसको व्यावसायिक रूपमा हामी जस्तै म जस्तै धेरै उद्यमीहरूले गर्नुभयो भने जनशक्ति पनि बढ्दै जान्छ र यसको अर्डर अनुसारको सामान दिन सक्ने चाहिँ हुन्छ। अनि यसको अवसर चाहिँ वातावरण मैत्री परियोजनाले सरकारी सहयोगलाई आकर्षित गर्दछ। यसले चाहिँ सरकारले पनि सहयोग गर्नुपर्ने हुन्छ, किनभने मैले चाहिँ यो प्लानिङ गर्दै गर्दाखेरि वातावरणसँग सम्बन्धित भएको हुनाले यसलाई चाहिँ अलि धेरै सरकारले पनि यसको प्रयोग गर्छ मलाई लागिरहेको थियो र त्यही अनुसार पनि भइ पनि रहेछ। अनि यसको खतरा चाहिँ वास्तवमा खतरा चाहिँ धेरै किसिमको भन्दा पनि फर्स्ट स्टेज भनेको श्रमिकै हो, त्यस पछाडि पुँजी नै हो, त्यसपछि विदेशी जस्तो इन्डियामा सस्तो हुन्छ र नेपालमा आउँदा त्यसलाई चाहिँ त्यो गर्ने भन्ने छ। तर नेपालमा बेत ल्याउँदाखेरि अलिकति कस्ट बढी भएको हुनाले बनेको सामान चाहिँ अलिक कमै आउँछ। यो खतरा भए पनि धेरै सम्भावना चाहिँ छैन। प्रतिस्पर्धाले गर्दा मूल्यमा अथवा धेरैजना भएपछि प्रतिस्पर्धा पनि हुन्छ, व्यवसाय पनि हुन्छ। तर मैले मेरो व्यवसाय गर्दै गर्दाखेरि मलाई यो कारणले पनि खतरा हुन्छ भनेर मैले यो एनालाइसिस गरेर यो पनि बुझाइराखेको। यो विशेषता यो उसको हाम्रो प्रस्ताव चाहिँ यो गर्नको कारण के उच्च गुणस्तरको सामान उत्पादन हुने, विविधता परम्परा र समसामयिक शैलीमा उत्पादन गर्न सकिने, अनुकूलन आवश्यकता अनुसारको डिजाइन, ठाउँ परिवेश अनुसारको उत्पादन गर्न सक्ने र प्रतिस्पर्धात्मक मूल्य उचित र किफायती पनि हुने र लङ टर्म टिक्ने। एउटा अरू सामग्री किन्दाखेरि 5 वर्ष टिक्छ भने हाम्रो बेतको सामानहरू, बेत र बाट बनेको सामानहरू किन्दाखेरि 20 देखि 25 वर्ष चल्ने, मिनिमम 15 वर्ष चाहिँ मजाले चल्छ। 15 वर्ष सोफाहरूदेखि लगेर ठुलो सामानमा चाहिँ हामीले 15 वर्षको वारेन्टी पनि दिने गरेका छौँ। प्रोडक्सनदेखि सुरु गरेर मार्केटिङसम्मको काममा चाहिँ सामुदायिक संलग्नता हुने भएको हुनाले सबै पक्ष चाहिँ यसमा फाइदा हुन्छ सबैजनालाई। अनि हाम्रो चाहिँ प्रोडक्ट भनेको बेत बाँसका फर्निचर, यो खासमा इको फ्रेन्डली भएको हुनाले चाहिँ हामीले यसैलाई नै धेरै गरेका छौँ। र बहुपयोगी घरेलु हस्तकला सामग्रीहरू हामीले सानो सानो ह्यान्डिक्राफ्टहरू, जुन बत्तीको ल्याम्प सेटहरू, ऐनाहरू, यस्तो खालको सामानहरू पनि बनाउनु गरेका छौँ। र फोहोर मैला व्यवस्थापन र पुनर्प्रयोगमा पहल भन्ने कुरा हाम्रो योबाट निस्केको वेस्टहरू म्यानेजमेन्ट गर्नलाई चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामी यहीँ गरिहाल्छौँ। सानो सानो टुक्राबाट सानो सानो सामानहरू बनाउनु भएको हुनाले यसले चाहिँ वातावरणमा त्यस्तो खासै असर गर्दैन। र अबको आउने दिनमा हामीले चाहिँ सहकारी संस्था र महिला समूहहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्यौँ भने हामीले चाहेको इन्टरनेसनल लेभलको प्रोडक्ट्सहरू चाहिँ हामी बनाउन सक्छौँ। किनभने उहाँहरूसँग चाहिँ दक्ष जनशक्ति हुन्छ, हामीसँग आइडिया हुन्छ, हाम्रो र मेटेरियल्स हुन्छ, उहाँहरूलाई युज गरेर चाहिँ राम्रो सामान बनाएर पठाउने चाहिँ पहल गर्नेछौँ। अब यसको इम्प्याक्ट भनेको चाहिँ महिला र युवाहरूले रोजगार पाउनेछन्, जसले गर्दा यो उद्योगबाट उहाँहरूको परिवारमा सबैमा प्रभाव पर्नेछ, हरित अर्थतन्त्रको योगदान हुनेछ। अहिलेसम्म चाहिँ हामीले गरी लगानी भएको 71 लाख छ, जसमा चाहिँ सुरुमा हामीले 20 लाखबाट सुरु गरेका थियौँ। बिचमा त्यसलाई चाहिँ त्यो गर्दै 20 लाख लगानी गर्दै गर्दाखेरि 9 लाख चाहिँ हामीले गुना टपरीतिर पनि लगानी गरेको हुनाले बेतबासमा चाहिँ 11 लाख स्टार्ट भएको थियो। अनि सिटिजन ब्याङ्कबाट 20 लाख लोन छ र वाणिज्य ब्याङ्कबाट 40 लाख लोन भएर अहिले हामी चाहिँ चलिरहेछौँ। 2 वर्ष भयो। 2 वर्षमा चाहिँ पर इयरली 16 देखि 20 लाखको बिचमा चाहिँ हामीले इयरली गरेका छौँ। किनभने हाम्रो चाहिँ मन्थली र डेली वाइजमा इन्कम चाहिँ आउँदैन। आइडिया स्टुडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने मैले जुन 71 लाख अहिले चलाइरहेको पैसा मध्येमा वाणिज्य ब्याङ्कबाट लिएको 40 लाखमा चाहिँ यो सब्सिडी लोनमा, लोन अनुदानमा हजुरहरूले पहल गरिदिनु भयो भने मलाई चाहिँ ब्याजदर घट्छ र मैले त्यो ब्याजदर इन्कमलाई बढाउन पनि सक्छु र अरू ठाउँमा चाहिँ विस्तार गर्न पनि सक्छु। व्यवसाय विस्तार र बजार विस्तारमा चाहिँ हजुरहरूले इफ मैले इन्टरनेसनल लेभलमा मार्केटिङ गर्ने चाहिँ मेरो सोच अलि पहिलेदेखि भएको हुनाले हजुरहरूले यसमा पनि सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण अपेक्षा छ। 5 वर्षभित्र सबै पैसा चाहिँ रिटर्न पनि म गर्छु। ग्रिन कर्णाली बहुउद्देश्य उद्योगलाई चाहिँ इन्टरनेसनल लेभलमा चिनाउने लक्ष्य राखेका छौँ। धन्यवाद।
तपाईँ अहिले सुर्खेतमा हुनुहुन्छ?
हजुर, म सुर्खेतमा छु सर।
तपाईँले सुर्खेतबाट राम्रो प्रेजेन्टेसन दिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँ धेरै कुरामा एकदमै क्लियरै हुनुहुन्छ होइन?
हजुर।
तपाईँले जुन चाहिँ यो सब्सिडाइज लोनको लागि कुरा गर्नुभएको छ, त्यसको हामी तुरुन्त नै पहल गर्नेछौँ।
हजुर सर।
अहिले कस्तो छ तपाईँको बिजनेस?
अहिले चाहिँ मेरो बिजनेस पोहोर साल योभन्दा 6 महिना 7 महिना अगाडि म आइडिया स्टुडियोमा आइराख्दाखेरि सर मेरो बिजनेस अलिक ठिकैमा थियो। मैले प्रोडक्सन चाहिँ मेरो हाई लेभलमै थियो त्यति बेला पनि। मेरो एजम्सन भनेको कर्णालीमा व्यवसाय गर्दै गर्दाखेरि सरकारी निकाय जस्तो सरकारको एउटा पोलिसी छ नि, स्थानीय उत्पादनलाई चाहिँ 20%सम्म महँगो भए पनि खरिद गर्ने र त्यसलाई चाहिँ युज गर्ने भन्ने पोलिसी भएको हुनाले हामीले चाहिँ त्यसलाई प्रमोट होस् भनेर गर्यो। त्यति बेला चाहिँ अलि निराशमै थिएँ म, यत्रो लगानी गरेर वास्तवमा म डुब्छु कि जस्तो लाग्थ्यो, तर पनि मैले गरेँ। अहिले आएर चाहिँ प्रायः जसो सरकारी निकायहरूले पनि चिन्नु भएको छ र लोकलमा पनि कस्तो भइरहेछ भने त्यो काठको भन्दा यो राम्रो रहेछ भन्ने भएको हुनाले अहिले राम्रो व्यापार भइरहेछ सर। यो वर्ष मेरो 18 लाख जस्तो आम्दानी भएको छ।
लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद, एकदमै ग्रिन मुभमेन्ट सुरु गर्नुभएको छ। कोइन्सिडेन्टले मैले पेन पनि ग्रिनै ल्याएको छु, थाहा भएन किन भयो, तपाईँको हेरेर भयो जस्तो भएछ।
Thank you sir.
सो कर्णालीमा त अब धेरै सीमान्तकृत समुदायको मानिसहरू हुनुहुन्छ होइन, र त्यहाँबाट भारत जाने कामदारहरू पनि धेरै हुनुहुन्छ। तपाईँले यो सुरु गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद।
हजुर,
अब त्यहाँ कसरी यो महिलाहरूलाई र त्यहाँको अरू सीमान्तकृत समुदायहरूलाई तपाईँहरूको यो काम गर्ने ठाउँमा राख्नु भएको छ कि छैन, राख्ने सोच बनाउनु भएको छ कि छैन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हाम्रोमा चाहिँ धेरै जस्तो महिला दिदीबहिनी नै काम गर्नुहुन्छ। हाम्रो इन्डियाबाट आउने चाहिँ दाजुभाइहरू 3 जना मात्रै हाम्रो यो विदेशी हुनुहुन्छ र अरू जतिजना ओनरदेखि लगेर सबैजना ड्राइभर बाहेक, ड्राइभर र 3 जना बाहेक सबै महिला दिदीबहिनी नै हो हामीसँग।
ल, thank you so much. मेरो चाहिँ सर्ट कुरो तपाईँलाई सजेसन के छ भन्दा, वाणिज्य ब्याङ्कबाट सब्सिडी भन्नुभयो, त्यो सब्सिडी दिन मेरो विचारमा ब्याङ्कले दिँदैन, त्यो एग्रिकल्चर ब्याङ्कले चाहिँ दिने चलन छ एग्रोमा, र कम इन्ट्रेस्ट रेटमा पनि एग्रिकल्चर ब्याङ्कले दिन्छ। त्यसमा तपाईँले पहल गर्नुभयो भने त्यो राम्रो हुन्छ। अनि अर्को काठमाडौँ बेसको चाहिँ सोरुम खोल्दाखेरि तपाईँले आफैले इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि महँगो पर्न सक्छ, बनिराखेर लिनुभयो भने सबभन्दा राम्रो हुन्छ है। अनि यो सेयरको लगानी पनि तपाईँले 10% प्रफिट दिनुभयो भन्नुभयो एउटा। अनि दोस्रो कुरो चाहिँ फेरि के भन्नुहुन्छ, 5 वर्षमा चाहिँ म सबै तिर्न सक्छु भनेपछि लगानीकर्ताले के गर्छ भने तपाईँको त 20% प्रफिट हुन्छ, 10% होइन भन्ने बुझ्छ। त्यसले गर्दा चाहिँ त्यो लगानीकर्ताहरू पनि त्यसरी चाहिँ 20% नै भयो भने आउन सक्छ होइन। अब यो तपाईँको फेरि 1400 मेट्रिक टन चाहिँ ल्याकिङ छ अहिले देशको हिसाबले भन्नुभएको छ, त्यो पनि राम्रो निड बेसले चाहिँ एकदम राम्रो छ भन्ने बुझ्छ। अब यो के हो भन्दा तपाईँले काठमाडौँमा खोल्नु पर्दा चाहिँ हामीले यो अनलाइनमा कुरा गर्नु, अब डिस्टेन्समा बसेर कुरा गर्दा नि ठिक त ठिक छ, तर काठमाडौँमै बसेर एकचोटि यतै आएर छ नि यहीँको मान्छेहरूसँग बुझेर सेयरिङ गर्नुभयो भने चाहिँ मोर इफेक्टिभ हुन्छ। र अब तपाईँले ल्यान्ड त्यो उसमा रेन्ट आउट गर्नुभन्दा, सरी आफैले बनाउनुभन्दा चाहिँ अरूले बनाएकै टहराहरू खोज्नुभयो भने चाहिँ त्यो हुन्छ। र बरु त्यसको लागि हामीले सपोर्ट गरिदिन सक्छौँ काठमाडौँमा।
हस् हस्, thank you sir. Sir मैले यो वाणिज्य ब्याङ्कमा पनि अनुदान लोन हुँदो रहेछ सर होइन? त्यो वाणिज्य ब्याङ्कमा पछि अनुदान लोन आएको बेलामा ट्रान्सफर गरिदिउँला भन्दै हुनुहुन्थ्यो मेरो साथीले। एग्रिकल्चर ब्याङ्कमा चाहिँ हाम्रो वनसँग सम्बन्धित उद्यमलाई चाहिँ के अरे यो भन्दैन कि एग्रिकल्चरमा भन्दो रहेनछ। अनि अलिकति लोन ब्याजदर पनि त्यहाँ महँगो भएको हुनाले मैले वाणिज्य ब्याङ्कमै गरेको थियो।
हजुर लक्ष्मीजी, धेरै खुसी लाग्यो हजुरको लास्ट इयरको सेल्स सुनेर, द्याट यो बिजनेस पिक्ड अप भनेर। तपाईँले पनि आफैले पनि मेन्सन गर्नुभयो यो lack of skilled labour as a challenge होइन, अनि अरू भनेको र मटेरियल्सको एउटा ल्याक हुनसक्छ। सो गभर्मेन्ट लेभलबाट त इनिसिएटिभ लङ टर्ममा होला, तर स्किल लेबरको लागि सायद हजुरको लेभलमा पनि अलिअलि इनिसिएटिभ लिनुपर्छ होला, किनभने कर्णालीसम्म अथवा सुर्खेतसम्मको लागि तपाईँको राम्रो सेल्स भइरहेछ, but if you are expanding to अरू डिस्ट्रिक्ट्स इन्क्लुडिङ काठमाडौँ हो भने डिमान्ड पनि त्यही अनुसार बढ्न सक्छ। सो त्यसको लागि पनि बिजनेसले चाहिँ प्रिपेयर गर्नु पऱ्यो, कन्टिन्जेन्सिजहरू राख्नु पऱ्यो। त्यसको लागि के सोच्नु भएको छ?
हो, त्यसैको लागि प्लान गरेर मैले चाहिँ के गर्न खोजेँ भने कर्णालीमा चाहिँ दक्ष जनशक्ति मैले लगभग 40-50 जनालाई ट्रेनिङ दिइसकेँ म्याम होइन। जस्तो सबैजना चाहिँ इन्ट्रेस्टेड कम हुने, पछि गएर पैसामा क्यालकुलेसन, हाम्रो त यो सबै चिजहरू प्रोडक्सनहरू चाहिँ पिस बेसमा हामी काम लाउँछौँ। अब यसलाई नै अलिकति मेन्टेन गरेर प्रोडक्सन बढाउनको लागि मैले नेपालगञ्जमा जति पनि मान्छे पाउँछ, यसमा दक्ष जनशक्ति पनि पाउँछ, किन तराई पनि हो, एक त थारू समुदाय पनि त्यहाँ हुनुहुन्छ, चौधरी समुदायले धेरै गर्नुहुन्छ काम, सँगसँगै मधेसमा बस्ने धेरैजनाले गर्ने भएको हुनाले नेपालगञ्जमा लगेर, नेपालगञ्जमा फेरि मेरो धेरै इन्भेस्ट लाग्दैन, मेरो आफ्नै घर त्यहीँ छँदैछ, मसँग स्ट्रक्चर बनाउनु पनि 2 देखि 3 लाखभन्दा माथि लाग्दैन, नलाग्ने भएको हुनाले त्यहाँ गऱ्यो भने चाहिँ मेरो यो नेपालभरि सामान पठाउन पनि सहज हुन्छ, त्यहाँबाट ट्रान्सपोर्ट पनि नेपालभरि जाने ट्रान्सपोर्ट नेपालगञ्जमा छ। दक्ष जनशक्ति उत्पादनको लागि चाहिँ मैले लुम्बिनी प्रदेश सरकारसँग र कर्णाली प्रदेश सरकारसँग कोअर्डिनेसनमा काम त गरिरहेको छु।
जम्मा तपाईँले खोज्नु भएको कति? 71 लाख
71 लाख त लगानी छ सर मेरो अहिले।
अहिले तपाईँले अहिले
हजुर, मैले एक मलाई काठमाडौँमा गर्नु पर्यो भने 45 लाख रुपियाँ भयो भने मैले चाहिँ राम्रोसँग स्टार्टिङ गर्न सक्छु त्यहाँ अहिले।
हजुर काठमाडौँको लागि
काठमाडौँको लागि।
तपाईँले खोज्नु भएको लगानी चाहिँ अहिले काठमाडौँको सेटअपको लागि।
हजुर, मैले खोजेको लगानी चाहिँ काठमाडौँकोमा।
त्यो काठमाडौँमा तपाईँले जुन चाहिँ लगानी गर्नु खोज्नु भएको छ त्यो कति इन्फ्रास्ट्रक्चरले जाने हो, कसरी के त्यो ब्रेकडाउन गर्नुभएको छ?
टेन्टेटिभ छ सर। जस्तो मैले काठमाडौँमा अहिले गुठीको जग्गा लिँदैछु, गुठीको जग्गा लियो भने मलाई चाहिँ रेन्ट पनि कम पर्ने भएको छ त्यहाँनिर। हजुरको 20 वर्षको गुठीको जग्गा लिँदाखेरि घरको रेन्ट तिर्दाखेरि 1.5 लाख 2 लाख रुपियाँ तिरेर गर्नुभन्दा गुठीको जग्गा लिएर मैले महिनाको 20,000 रुपियाँ गुठीलाई जग्गाको पैसा दिएँ भने मेरो चाहिँ यता 10देखि 15 लाख, 15 लाखसम्म चाहिँ मैले संरचना बनाउने मेरो प्लान छ। त्यस पछाडि अलिकति दक्ष जनशक्ति त्यहाँ मैले स्टार्टिङमा इन्डियाबाटै ल्याउनुपर्छ। इन्डियाबाट ल्याएर काम गर्दा र मटेरियल्सहरू ल्याउँदाखेरि त्यो खर्च हो र पुँजी स्टक पुँजी चाहिँ 10 लाख राखेर 35 लाख चाहिँ खर्चै हुन्छ मेरो सर त्यति बेला होइन। किनभने इमर्जेन्सी फन्ड भनेर 10 लाख राखेर काम गऱ्यो भने भोलिको दिनमा चाहिँ सजिलो होला भनेर।
तपाईँको लागि यो यता पैसा खोज्ने काम, लगानी खोज्ने काम हामी गरिदिन्छौँ काठमाडौँको लागि, होइन? तपाईँको नेपालगञ्जको लागि तपाईँहरू आफै नै रेडी हुनुहुँदो रहेछ। ट्रेनिङ आफैले दिनुहुन्छ यो बेतको काम गर्नको लागि कि कसले दिन्छ?
म आफू पनि काम गर्छु सर, त्यति ठुलो ठुलो काम त गर्दिनँ, सानो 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 मेन्टेनेन्स र इमर्जेन्सी धेरै अर्डरहरू आयो भने म आफै पनि काम गर्छु। र काम गर्ने चाहिँ सबैजना हुनुहुन्छ साथीहरू, ग्रुपै छौँ टिममा हामी।
यसो हेर्नुहोस्, तपाईँको बिजनेस राम्रै चलिरहेको रहेछ, त्यसलाई कन्टिन्यू गर्नुहोस्। तपाईँलाई चाहिने त्यो मार्केटिङ सपोर्ट हामी गरिहाल्छौँ र कनेक्सनको लागि पनि। अर्को जुन चाहिँ तपाईँको चाहिने लगानी त्यो एकचोटि म डिटेलमा इन्भेस्टमेन्ट प्लान हेर्छु, होइन? तपाईँको त्यो प्रपोजल हेरेपछि त्यसलाई इक्विटी इन्भेस्टमेन्ट गर्ने कि ब्याङ्कै लोन गर्ने कि, र हामी यहाँ ब्याङ्कसँग पनि कुरा गरौँला। तपाईँको उता छ नि अलिकति सब्सिडाइजमा कहाँ गर्नु मिल्छ, तपाईँ सरकारसँग पनि नजिकै काम गर्न तपाईँलाई अनुदान सम्बन्धमा हामीभन्दा पनि तपाईँलाई बढी थाहा होला।
उहाँ काठमाडौँमै हुने मान्छे लगानीकर्ता भइदिनु भयो भने केही नभए नि हप्ताको एक दिन त त्यहाँ गएर मोनिटरिङको पाटो त्यस्ता सबै हुन्छ।
एक्ज्याक्ट। हो,
त्यसले चाहिँ स्ट्रङ के हुन्छ भने मैले लगानी गरेको र मलाई कसरी मलाई विश्वास गरेर कसैले लगानी गरेको लगानी चाहिँ खेर नजाओस् भन्ने चाहना हो सर मेरो खासमा।
काठमाडौँ कहिले सुरु गर्ने भन्नुहोस् त?
काठमाडौँमा अब 6 महिनामा भन्ने प्लान छ, यहाँ हामी यसको प्लानिङ गर्दैछौँ।
तपाईँ काठमाडौँ आउँदाखेरि एकचोटि हामी बसौँ ल, बरु जग्गा पनि हामी हेर्न जाउँला।
हस् हुन्छ सर।
तपाईँले जुन खोज्नु भएको तपाईँले आफ्नै तरिकाले खोज्नु भयो होला।
हजुर, म त्यहाँ एकजना दाइ हुनुहुन्छ मेरो, दाइले खोजिदिनु भयो।
लगानीकर्ताको लागि पनि हामी जुराइदिन्छौँ है त। राम्रो गरिरहनु भएको रहेछ, राम्रो गर्दै जानुहोस्। इन्क्युबेसन कतिको काम लाग्यो तपाईँलाई आइडिया स्टुडियोमा आउनु भएर?
स्टार्टिङमा आउँदाखेरि सर मलाई एकदम त्यो म चाहिँ मैले भने नि म गर्न सक्दिनँ भन्ने थियो होइन। त्यहाँ म बस्दै गर्दाखेरि दुई तिनजनाको यस्तै म जस्तै भर्चुअलमै मिटिङ भयो, उहाँहरूको कुरा सुनेँ। अनि त्यसपछि एकजना चाहिँ मभन्दा अगाडि त्यही हुनुभयो। तर मैले चाहिँ यति लगानी गरेर म राम्रो काम गर्दै रहेछु त म किन पछाडि हट्ने, म त त्यहाँभन्दा अगाडि चाहिँ खासै यो बेचेर काठमाडौँ सिफ्ट हुनुपर्छ भन्ने मेरो प्लान थियो सर। अहिले चाहिँ म गर्छु, म कर्णालीमा पनि गर्छु, त्यो बेरोमा अनि काठमाडौँ पनि राख्छु भन्ने चाहिँ प्लानमा गइसकेँ त्यहाँदेखि आएर।
Very good, very good.
It's very good. हस्, thank you Laxmiji है,
हस्
thank you.
धेरै धेरै शुभकामना, कन्टिन्यू गर्दै जानुहोस्। आइडिया स्टुडियो तपाईँसँग सधैँ हुनेछौँ र एक्चुली यो बिजनेस प्लान राम्रोसँग हेरेर लगानी खोज्ने काम पनि हामी गरिदिन्छौँ। हुन्छ, हस्
ल हस्, नमस्ते।
हस्, thank you.
हस्, नमस्ते, thank you.
हस्, नमस्ते लक्ष्मीजी, हस्, thank you. हस्, अनि त्यो प्रफिटमा गइरहनु भएको छ त्यो छ नि,
ब्याकग्राउन्ड पनि फरेस्ट्री रिलेटेड नै रहेछ। उहाँले ठ्याक्क त्यो अपर्च्युनिटी देख्नुभयो अनि त्यसलाई क्यापिटलाइज गरेको चाहिँ एकदम मन पऱ्यो मलाई पनि।
उहाँको एउटा इन्टरनेसनल जाने इच्छा पनि छ। कस्तो छ बेतको इन्टरनेसनल कुर्सीहरू?
हेर्दा पनि राम्रो छ अनि स्टर्डी, उहाँले भनेअनुसार नै 15 इयर्सको वारेन्टी भनेको त एकदम राम्रो हो।
हाई अपर्च्युनिटी कुरो हाम्रो ठाउँमा राम्रो छ है। अब यो इन्टरनेसनल जाने भनेमा क्वालिटी कन्ट्रोल गर्ने भने त्यति सजिलो कुरो हुँदैन।
कुनै समय विलासी र विदेशी सामान रोज्ने नेपाली समाज अचेल स्थानीय उत्पादनमा फर्किँदैछ। लक्ष्मीले समाजको त्यही अन्तर्यलाई बुझिन् र व्यवसायमा हात हालिन् अनि सफलताको बाटो पनि भेटाउन सकिन्। हाल वार्षिक करिब 15 लाख आम्दानी गरिरहेकी उनी आफ्नो व्यवसायलाई प्रदेश राजधानीबाट अन्य सहरहरूसँगै देशकै राजधानीमा विस्तार गर्ने उनको योजना र चाहनाबाट बिजनेस गुरुहरू समेत खुसी देखिए र सहयोगको आश्वासन पनि दिए। आशा गरौँ कि उनको यो दृढताले अझै उचाइ लिनेछ र अरू धेरैले उनको व्यावसायिक यात्रामा सहयात्रा गर्न पाउनेछन्। आजको एपिसोड यहीँ सकिन्छ। अब अर्को व्यावसायिक आइडियाका साथ फेरि आउँछौँ। तपाईँका प्रत्येक पल सुखद रहून्। नमस्ते।